गाउँपालिकाले प्राविधिक शिक्षालाई जोड दिनको लागि यो विद्यालयलाई प्लान्ट साइन्स, यो विद्यालयको भूगोल र यहाँका पब्लिकहरूको चाहनालाई मध्यनजर गर्दै हामीले प्राविधिक धारतर्फ बाल्य विज्ञान विषय अध्यापन गर्नको लागि हामीले एउटा निवेदन गऱ्यौँ, मतलब माग गऱ्यौँ। त्यो मागलाई गाउँपालिकाले सिफारिस गर्यो र राष्ट्रपति शैक्षिक सुधार कार्यक्रम अन्तर्गत हामीलाई शैक्षिक सत्र 2078-79बाट यो शिक्षा तथा मानव स्रोत विकास केन्द्रबाट यो फुल्ली यो सरकारी अनुदानमा हामीले सञ्चालन हुने गरी बाल्य विज्ञानको क्लासहरू हामीले सञ्चालन गरेका छौँ। र अब यो अहिले चाहिँ हाम्रो 11 क्लास चल्दैछ। र यसले चाहिँ के देखाउँछ भन्दाखेरि कम्तीमा एउटा केही नभए पनि विद्यार्थीहरूमा एउटा सफल कृषक बन्ने एउटा जुन उहाँहरूको एउटा चाहना हो अथवा सफल कृषक बन्नलाई सहयोग गरेको छ। र कम्तीमा विद्यार्थीहरूले यहाँ व्यावहारिक अभ्यास अन्तर्गत विभिन्न किसिमका बेमौसमी तरकारीहरू उत्पादन गर्छन्। जस्तै हामीले च्याउ खेती गर्छौँ, किवी पनि हामीले यो वर्षबाट थोर बहुत किवी उत्पादन गर्न थालेका छौँ। विद्यार्थीहरूले चाहिँ अब तपाईँको आलु पनि रोपेको देखिन्छ। जस बेमौसमी तरकारीहरू हामीले उत्पादन गरेका छौँ र त्यसको बिक्री वितरणबाट आएको आम्दानी विद्यालयकै खातामा पनि जम्मा हुन्छ। गत साल तरकारी बिक्री वितरण गरेर 4800 रुपियाँ चाहिँ आम्दानी भएको थियो। र यसरी कृषि क्षेत्रमा विद्यार्थीहरूलाई एउटा सफल बन्नको लागि पनि गाउँपालिकाकै पहलमा यसरी प्राविधिक धार अन्तर्गत बाल्य विज्ञान विषय हाम्रो विद्यालयमा सञ्चालन भइरहेको अवस्था छ। र अर्को कुरा के छ भन्दाखेरि अहिले अधिकांश अभिभावकहरूमा अङ्ग्रेजी भाषाप्रतिको मोहले सरकारी स्कुलको अवस्था अलिकति धराशयी हुँदै गएको र सरकारी विद्यालयमा सामुदायिक विद्यालयमा भएको लगानी पनि कतिपय ठाउँमा चाहिँ खेर गए जस्तो भएको अवस्थामा चाहिँ हाम्रो यो विद्यालयमा हामीले अङ्ग्रेजी माध्यममा कक्षा 5सम्म अङ्ग्रेजी माध्यम अनि कक्षा 6, 7, 8मा चाहिँ अङ्ग्रेजी प्लस नेपाली दुवै माध्यममा हामीले शिक्षण गरेका छौँ। अहिले हामी कहाँमा यो पालिकाभरिको माविहरूमा हुन त हजुरले भनिसक्नुभयो मुटुकै स्कुल हो, पालिकाको सदरमुकामको स्कुल हो। हामी कहाँ अहिले 5 क्लाससम्म विद्यार्थी 266जना छन्। हाम्रो नर्सरी, एलकेजी, युकेजी, त्यसै गरी 1 to 5 जम्मा प्रावि नर्सरी टु 5मा हाम्रो जम्मा 8वटा क्लास छ। 266जना विद्यार्थी छन्। सम्भवतः खोटाङ जिल्लामा 5 क्लाससम्मको विद्यार्थी काउन्ट गर्दाखेरि यो हाम्रो पहिलो हुन्छ। 266जना विद्यार्थी खोटाङको कुनै पनि स्कुलमा छैन 5 क्लासमा पढ्ने। त्यसो हुँदाखेरि हामीले अभिभावकहरूकै सल्लाह अनुसार, व्यवस्थापन समितिकै सल्लाह अनुसार अब टिचर पनि थप्नुपर्ने अवस्था भएकोले थोरै हामीले शुल्क पनि लिएका छौँ। यद्यपि सरकारी स्कुल हो, हामीले 3 क्लाससम्मका विद्यार्थीहरूलाई मासिक 150 रुपियाँ शुल्क लिन्छौँ। 4 र 5 पढ्ने विद्यार्थी मासिक 200 रुपियाँ शुल्क लिन्छौँ। अनि 6, 7, 8को इङ्ग्लिस मिडियमलाई 250 रुपियाँ शुल्क लिन्छौँ। यसले चाहिँ हामीले 3जना निजी शिक्षक राखेका छौँ र 1जना कार्यालय सहयोगी समेत राखेका छौँ। र यसरी हेर्दाखेरि के देखियो भन्दाखेरि कम्तीमा सरकारी विद्यालयमा पनि इङ्ग्लिस मिडियमबाट चाहिँ कक्षा सञ्चालन हुन्छ भइरहेको अवस्था छ। यसो हुँदाखेरि अभिभावकहरूको लाई आर्थिक रूपमा पनि बोझ निकै कम भएको अवस्था छ। र अघि हजुरले भन्दै हुनुहुन्थ्यो हाम्रो विद्यालयमा अध्यापन गर्ने शिक्षकहरूका विद्यार्थीहरू अन्यत्र पढ्दैन, सबै यहीँ पढेको अवस्था छ। र गाउँपालिकामै कार्यरत पनि केही जुन कर्मचारी साथीहरू, अधिकृत साथीहरूका छोराछोरी पनि यहीँ पढेको अवस्था छ। यसले गर्दाखेरि गाउँपालिकाको सहयोग र हामीले गरेको प्रयत्न र हामीलाई विभिन्न सङ्घ संस्था सरकारवालाले गरेको सहयोगको साख जोगाउन विद्यालय दत्तचित्त भएर लागेको अवस्था छ। यो आजभन्दा एक दशक अगाडि त यो भौतिक हिसाबमा खोटाङ जिल्लाभित्रै एउटा सम्पन्न स्कुलमा पर्थ्यो। अहिले पछिल्लो अवस्थामा चाहिँ अब हाम्रो जिल्लाको सदरमुकाम लगायत अब कतिपय स्कुल नमुना मावि भएको छ। नमुना मावि हुने बित्तिकै अब सरकारले धेरै फन्डिङ गर्दछ। त्यसो हुँदाखेरि अब फिजिकल स्ट्रक्चरमा हाम्रो खोटाङका अरू धेरै माविहरूको अवस्था निकै मजबुत भएको अवस्था छ। यति हुँदाहुँदै पनि हाम्रो विद्यालयमा अहिले सबै भवनहरू जोड्दाखेरि हामीसँग 16वटा भवन छन् र फर्निचरको हिसाबमा पनि हामीलाई गाउँपालिकाले र वडाले पनि सहयोग गरेको छ। गाउँपालिकाको सहयोग अतुलनीय छ, यसमा हामीले मुक्त कण्ठले प्रशंसा गर्नैपर्छ। हामीलाई मेटल डेस्क बेन्च बनाउनको लागि पनि हामीलाई करिब 75% विद्यार्थीलाई पुग्ने मेटल डेस्क बेन्च को व्यवस्था भएको छ र एउटा गत 2 वर्षको लगानीमा 1 करोड 12 लाखको लगानीमा गाउँपालिकाले एउटा छात्रावासको व्यवस्थापन गरिदिएको छ। यसले चाहिँ अब टाढाबाट चाहिँ विद्यालय पढ्न आउने विद्यार्थीहरूलाई अहिले त 13जना छात्राहरूको बसेको अवस्था छ, धेरै सहज भएको छ, विद्यार्थी भाइ बहिनीहरूको समय बचत भएको छ र अलि टाढाका विद्यार्थीहरूलाई पनि विद्यालयले एउटा क्राइटेरिया तोकेर होस्टेलको व्यवस्थापन गर्दो रहेछ, गरेको छ भन्ने हिसाबले गार्जेनहरूमा पनि एउटा पोजिटिभ एउटा म्यासेज गएको छ र भौतिक रूपमा विद्यालय अब सम्पन्नै छ भन्नुपर्छ। हामी कहाँ अहिले साइन्स ल्याब त छँदैछ, यसो प्रायः माविहरू सबै हुन्छ। अब हामीसँग 10,000भन्दा बढी पुस्तक भएको पुस्तकालय छ। हामी कहाँ यहाँ प्लान्ट साइन्सको ल्याब छ। त्यसै गरी एउटा सायद खोटाङकै नमुना हुनुपर्छ, हामीले गाउँपालिकाको सहयोगमा गत सालबाट म्याथ ल्याब पनि स्टार्ट गरेका छौँ। म्याथ ल्याबको जुन सुरुवात गरेका छौँ, यस वर्ष गाउँपालिकाले म्याथ ल्याबलाई चाहिँ एउटा त्यसलाई चाहिँ थप व्यवस्थापन गर्नको लागि हामीलाई 2 लाख रुपियाँ सहयोग, आर्थिक सहयोग गरेको छ। त्यसबाट हामी म्याथसँग कनेक्टेड सामग्रीहरू, म्याथ टिचरहरूसँग कोअर्डिनेसनमा सामग्री हामी थप्छौँ। यसो हुँदाखेरि भौतिक रूपमा हाम्रो विद्यालय देश भौतिक रूपमा विद्यालयको जुन अवस्था छ त्यसप्रति हामी सन्तुष्ट छौँ। र हामी कहाँ अर्को के छ भन्दाखेरि स्टाफ नर्सको एउटा कोटा हुन्छ। यो चाहिँ स्वास्थ्य यो प्रदेश सरकार अन्तर्गत प्रदेशको सामाजिक विकास मन्त्रालय अन्तर्गत पर्दो रहेछ र यसको विज्ञापन स्वास्थ्य निर्देशनालयले गर्दो रहेछ। यतिखेर चाहिँ दरबन्दी रिक्त छ, अब सायद छिटै त्यो फुलफिल हुन्छ। त्यसो हुँदाखेरि अब विद्यार्थीहरू कहिलेकाहीँ अब सामान्य उपचारको लागि यहाँबाट पिएचसी धाउनुपर्ने बाध्यता कम भएको छ। यतिखेर चाहिँ अब रिक्त छ, तर छिटै फुलफिल हुने कुरामा हामी आशावादी छौँ। त्यसैले समग्रमा विद्यालयको भौतिक अवस्था सन्तोषजनक छ।